नमस्कार, समय सन्दर्भमा हार्दिक स्वागत छ। म जीवन खड्का। एउटा पुस्ताले आवाज उठायो, यो देशमा भ्रष्टाचार व्याप्त भयो, कुशासन भयो, हामीले यसलाई अब अग्रसर भएर यसलाई निर्मूल पार्नुपर्छ भन्ने आवाजका साथ, उद्देश्यका साथ सडकमा उत्रियो। त्यो सडकमा उत्रिएको अवस्थाले देशमा सरकार ढल्यो, अर्को अन्तरिम सरकार बन्यो र चुनावको मिति घोषणा भएको छ। खास जग के थियो भनेर आज हेर्ने हो भने हाम्रा जेनजीहरूले के उठाएका थिए भने भ्रष्टाचारमा लिप्त भए, भ्रष्टाचारीहरूलाई कारवाही भएन, भ्रष्टाचारीहरूलाई कारवाही गर्नु पर्यो र भ्रष्टाचार गर्ने तिनीहरूलाई अब शासन सत्तामा राख्नु भएन। उहाँले उठाएको यही नै माग थियो। तर यो माग कतै चुक्ला कि, कतै तुहिएला कि, कतै फस्ला कि भन्ने त्रास आम नागरिकलाई छ, तपाईँलाई छ, मलाई पनि छ। किनकि यहाँ राजनैतिक दलहरू रूपान्तरण र पुस्तान्तरणलाई देखाएर भ्रष्टाचारको मुद्दालाई छोप्न खोजिरहेका छन्। मिल्छ? कसरी मिल्छ? तपाईँको रूपान्तरण र पुस्तान्तरण तपाईँको दलभित्रको आउला, तर सबैभन्दा पहिला यदि रूपान्तरण र पुस्तान्तरण भन्दा पहिला भ्रष्टाचारको कुरा तपाईँले पनि उठाउनु पर्थ्यो, जो रूपान्तरणमा अब जानुपर्छ भनेर तिनिक्क तन्किन्छ नि दलका युवा भनिएका नेताहरू, जुनसुकै दलका, माओवादीका हुन्, काङ्ग्रेसका हुन्, एमालेका हुन्, रूपान्तरण अथवा पुस्तान्तरण हुनै पर्दैन भन्ने जोसुकैले पनि सबभन्दा पहिला मुद्दा के थियो जेनजीको भन्दा तिमीहरू भ्रष्ट भयो, तिमीले गरेका काम भएन, हो त्यहीँबाट सुरु गर्नुहोस्। भ्रष्टाचारी उठाएको थियो जेनजीले यो पुस्ताले र त्यहाँबाट हामी सुरु गर्छौँ भनेर अगाडि बढ्नुहोस्। यो भ्रष्टाचारको मुद्दा, जेनजीको आवाज, यो आवाजलाई मूर्त रूप दिनको लागि यो अन्तरिम सरकारले के गर्ने? अब एउटा आयोग बन्नुपर्छ विशेष भनिएको छ। उता अर्को घटनाक्रमको लागि त एउटा जाँचबुझ आयोग गठन भएको छ विशेष अदालतका पूर्व न्यायाधीश गौरीबहादुर कार्कीको अध्यक्षतामा। अब त्यसले गर्ला, तर भ्रष्टाचारीहरूलाई कारवाही गर्नका लागि चाहिँ के गर्ने भन्ने न त्यो दलहरूले भन्न सकेका छ, पुस्तान्तरण र रूपान्तरणको गीत गाइरहेछ, न यता सरकारले पनि केही ठोस कदम चालेको जस्तो देखिन्छ। कसरी जाने यिनै सेरोफेरोमा रहनेछौँ। स्टुडियोमा हुनुहुन्छ वरिष्ठ अधिवक्ता, त्यसै गरी पूर्व अध्यक्ष ट्रान्सपरेन्सी इन्टरनेसनल नेपालका श्रीहरी अर्याल सर, यहाँलाई हार्दिक स्वागत छ।
नमस्ते नमस्ते।
एउटा जुन जग मैले सुरुमा पृष्ठभूमि भनिसकेँ, अब तपाईँलाई के लाग्छ भ्रष्टाचार विरुद्धको त्यो आन्दोलन सत्ताको अहिले र अन्तरिम सरकार, प्रधानमन्त्री र क्याबिनेटको विस्तारसम्म भइसक्यो, अब यो सरकारले भ्रष्टाचारहरूलाई कारवाही गर्न र अगाडि बढ्नको लागि के गर्ने त्यही जरोबाट सुरु गरौँ।
पहिलो कुरा त बडा दसैँको उपलक्ष्यमा सबैलाई शुभकामना। अब यही शुभकामनाका साथ अब यो सरकार जो छ, यो सरकारलाई पनि शुभकामना। किन सरकारलाई शुभकामना भने यो सरकारका सामु धेरै ठुलो चुनौतीपूर्ण काम राष्ट्रले सुम्पिएको छ। त्यो राष्ट्रले सुम्पिएको मूल काम भनेको के हो भने व्यवस्था विरोध गर्ने, क्रान्ति गर्ने भन्ने कुराको अर्थभन्दा पनि मुलुकमा व्याप्त भ्रष्टाचारले मुलुकमालाई चाहिँ ध्वस्त पारिसक्यो। त्यो ध्वस्त पारिसकेको कुरालाई युवा पुस्ताले नेतृत्व गरेर त्यसलाई चाहिँ सिद्ध्याउनुपर्छ, समाप्त गर्नुपर्छ। अब यसरी मुलुक चल्दैन भनेर जागरुक भएर जेनजीको नामबाट एउटा ठुलो आन्दोलनको चाहिँ भयो। अब म एउटा तपाईँले भनिहाल्नुभयो ट्रान्सपरेन्सी इन्टरनेसनल नेपालको पूर्व अध्यक्ष, त्यसै त त्यहाँ भइन होला म पनि। यो कुराहरू जुन जेनजीले उठाएको प्रश्न छ, कुरा छ, त्योसित म र म जस्ता लाखौँ लाख नेपालीहरूको नि उनीहरूलाई साथ छ, उनीहरूलाई साथ छ। उनीहरू 28 वर्ष मुनिका भए, म 80 वर्ष पुग्न लगाएको मान्छे भए, फरक यति मात्रै हो। तर उनीहरूले उठाएको सैद्धान्तिक कुरामा, उनीहरूले उठाएको जुन आवाजमा मेरो पनि ऐक्यबद्धता छ, त्यसमा कुनै किसिमको उनी छैन। किनभने मेरा पहिला पहिलाका अन्तर्वार्ता अभियान थियो, पहिला पहिलाका अन्तर्वार्ता मैले धेरै भनेको छु, धेरैवटा मिडिया भनेको छु।
यो त हजुरको अभियान नै त्यही हो,
यसरी देश चल्छ गयो भने कुन दिन यो कसरी कोल्याप्स हुन्छ, भोलि के हुन्छ भन्न सकिँदैन। सरकार सचेत हुनु पर्यो भनेर धेरै पटक पनि के हुन्छ मैले भन्न सक्ने अवस्था थिएन। कसले गर्छ भन्थे, कसले गर्छ, त्यो संसदको एकोहोरो अङ्क गणितले देश चल्दैन, म त्यही भन्थेँ।
नागरिकलाई उपेक्षा गरेर
जनतालाई उपेक्षा गरे खालि चाहिँ के छ भन्दाखेरि संसदमा टाउको गन्ने, कसको टाउको, कुन नेताको टाउकोमा चाहिँ के छ नि भारी हुने, सदस्यहरू भारी हुने, त्यति लेखाजोखा गरेर अनि कुरा के गर्ने भने म भ्रष्टाचार पनि गर्दिनँ, भ्रष्टाचारीको मुख पनि हेर्दिनँ भन्ने जस्ता देशमा प्रधानमन्त्री भए।
उही दम्बमा जाने, उही मेरो
अहिले कसको मुख हेरिरहनु भएको छ उहाँ? ती नेताहरूले कसको मुख हेरिरहनु भएको छ अहिले? अझ पनि चेत आएको छैन, चेत अझ पनि आएको छैन। जहाँसम्म तपाईँले प्रश्न गर्नुभयो, अब के गर्छ सरकारले, के गर्नुपर्छ यो सरकारले? हेर्नुहोस्, एउटा कुरा म भन्छु, सरकारलाई हामीले चाहिँ दबाब नदिउँ धेरै। म चाहिँ के छ भने उनीहरूले मलाई चाहिँ नि सोध्यो भने मैले धेरै चिन्तन गरेर मैले जवाफ दिनुपर्ने होला, नत्र मैले पनि केही हल्का जवाफ दिएर पनि केही अर्थ छैन। मैले देशमा भ्रष्टाचारको विरुद्धमा साँच्चीकै सक्रिय रूपमा लागेकी सुशीला कार्की प्रधानमन्त्री भएकी छन्। सर्वोच्च अदालतमा साँच्चीकै एउटा निष्ठावान न्यायाधीश, पूर्व न्यायाधीश मन्त्रीवर्गको सदस्य भएका छन्। अनि भ्रष्टाचारकै विरुद्धमा के लडिराखेका मान्छे ओमप्रकाश अर्याल गृहमन्त्री भएका छन् है। यी सबले म नजिकबाट राम्रो सक्छु, उनीहरूमा क्षमता छ, उनीहरूले के कसरी सोचिराखेका छन्, म त उनीहरूको त्यो कुनै उनीहरूको कुरा भङ्ग गर्न चाहन्न। तर कुरा चाहिँ के चाहिँ दोहोऱ्याउन हुन्न भने राजा ज्ञानेन्द्रले अख्तियार दुरुपयोग अनुसन्धान आयोग हुँदाहुँदै एउटा आयोग बनाएर यी सबै चाहिँ शेरबहादुर देउवा लगायतकालाई चाहिँ थुनेका थिए नि, त्यस्तो आयोग नबनाओस्। त्यस्तो आयोग बन्यो भने त्यसले फेरि तपाईँले भने जस्तो जेनजीको चाहिँ जुन चाहिँ आन्दोलन थियो त्यसको जुन सन्देश थियो त्यो डिफिट हुन्छ। त्यो गर्नुपर्छ के भन्ने कुरालाई भन्नु अख्तियार छ त्यहाँ, अख्तियार कस्तो छ त्यही सबभन्दा ठुलो समस्या छ। अख्तियारमा नियुक्ति कसले गरेको छ, अख्तियारका प्रमुख कसको पालामा नियुक्ति भएका छन्, उनी को प्रति वफादार छन्, वाइट बडीमा त्यहाँका प्रमुखको कुन किसिमको चाहिँ भूमिका थियो भन्ने कुरा जगजाहेर छ। भनेपछि त्यो अख्तियारले अनुसन्धान गर्ने हो भने मान्छेको विश्वास त्यो अख्तियारले प्राप्त गर्नै सक्दैन। अहिलेको म्यान्डेट अनुसारको त्यो विश्वास त्यो अख्तियारले प्राप्त गर्नै सक्दैन, सरकारले 1 करोड रुपियाँ आयोग गठन गरौँ भनेदेखि पहिलाको ज्ञानेन्द्र शाहले गरे जस्तो आयोग होला भन्ने चिन्ता छ। त्यस कारण अत्यन्त चुनौतीपूर्ण काम चाहिँ कुरो छ। यस्तो चुनौतीपूर्ण कुरालाई सरकारले कसरी कसरी चाहिँ हेर्छ, अब त्यो चाहिँ सबभन्दा चुनौतीपूर्ण कुरा चाहिँ यही छ। अब कुरा के आयो भने अख्तियार दुरुपयोग अनुसन्धान आयोग, त्यसका सदस्यहरूलाई आयुक्तलाई, प्रमुख आयुक्तलाई इम्पिचमेन्ट दिनुपर्छ, बाटो बाहेक हटाउन सकिँदैन। इम्पिचमेन्ट गर्ने कसले? संसदले। संसद छैन है।
त्यो छैन,
अहिले त यो नेपालको यो संविधान अहिले घिटी घिटी, गणेश मान्छेले भन्नुहुन्थ्यो क्या, घिटी घिटीको अवस्थामा छ।
कोमामा राखेको छ,
संविधान छैन भने संविधान कहीँ गएको छैन, छ। संविधान छ भन्यो भनेदेखि संविधान बाहिरबाट एक किसिमले भन्छु, संसदबाट प्रतिनिधि सभाबाट प्रधानमन्त्री चुनिएर प्रधानमन्त्री भएको छैन। त्यस कारणले मैले घिटी घिटी भनेको। त्यो घिटी घिटी भन्नुपर्दा आइसियुमा भन्छन् मान्छे, त्यो होइन, भेन्टिलेटरमा छ अहिले संविधान, भेन्टिलेटरमा पुगेको समस्या हो।
भेन्टिलेटरै पुगेको छ, फङ्सनल छैन त्यसमा होइन।
त्यस कारण त्यो भेन्टिलेटरमा पुगेको चाहिँ नि संविधानलाई त्यहाँ उपचार गर्ने डाक्टर भन्नुहोस् न, त्यो चाहिँ सुशीला कार्की अर्थात् प्रधानमन्त्रीहरूले के सोचिरहनु भएको छ होइन? यो चाहिँ सबैभन्दा चुनौतीपूर्ण काम। यो काममा पार पाउन सक्यो र यसले एउटा बाटो खोल्यो भने चाहिँ नि यो सरकारको चाहिँ नि औचित्य सिद्ध हुन्छ, औचित्य सिद्ध हुन्छ। होइन भने हेर्नुहोस् है, यो सरकारलाई फेल गर्नेका लागि अनेकन तत्त्वहरू लागिसकेका छन्, लाग्छन् पनि। म के भन्छु भने यो मुलुकलाई हेर्नुहोस्, म अस्ति एउटा स्टाटसमा मैले लेख्नु पऱ्यो क्या, सिंहदरबार जल्यो, सर्वोच्च अदालत जल्यो, संसद चल्यो, सरकारका प्रमुख तीन अङ्ग कार्यपालिका, व्यवस्थापिका र न्यायपालिका तिनटै जल्यो।
न्यायपालिका
यी 24 गतिका, म 23 गतिकालाई चाहिँ म भुरी भुरी प्रशंसा गर्छु। 24 गतिका आतङ्ककारीहरूले पाएको भए यो देश नै जलाउने रहेछन्। 24 गतिका भनेको छु, 23 गतिलाई त भोलि भोलि नमन छ तिनीहरूप्रति, मेरो भावनालाई तिनीहरूले बोकेर हिँडेका छन्, आम नेपाली जनताको भावनालाई। तर त्यो दिनमा त्यो पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म, हिमालदेखि मधेससम्म एकै पटक एउटा सिट्ठी बजाएको भरमा सबैतिरबाट चाहिँ के चाहिँ आन्दोलन भए जस्तो भयो, निस्क्यो।
जलाउन निस्के
त्यो कसरी भयो? अनि मलाई त ओहो, मेरो राष्ट्रियता त कति खोक्रो रहेछ, मेरो देश त कहाँ रहेछ, यो देशलाई कसैले कब्जा गर्नु पर्यो भने कति सजिलो रहेछ र कसले यो सारा कुराको चाहिँ नि हामी भन्छौँ नि, हामी जुन चलिरहेको आध्यात्ममा हामी केही होइन, गर्ने गराउने त अर्कै छ भनेर भन्ने हाम्रो छ नि, आध्यात्मिक उसमा छ नि। यहाँ पनि यो देशलाई गर्ने गराउने त अर्कै कोही रहेछ, त्यो गर्ने गराउने अर्कै कोही रहेछ भनेदेखि त्यसले गरिरहेको कुरालाई चाहिँ नदेख्ने यो सरकार रहेछ क्या त्यो बेलामा।
त्यो पनि रहेछ, दिन सक्ने आम नागरिकलाई सुरक्षा दिन सक्ने क्षमता पनि रहेनछ।
होइन, त्यो मैले त्यही भन्नु खोजेँ, सरकार भन्ने एउटा एक ठान सरकार रहेछ यो देशमा, त्यो अन्धो रहेछ, त्यसको कान थुनिएको रहेछ, बोल्न नसक्ने रहेछ।
थमौती थमौती राखे
कसको विरुद्ध बोल्न नसक्ने? हाम्रा अगाडि थर्काउन सक्ने, तर तर के छ भन्दाखेरि यो देशलाई ध्वस्त पार्नका निमित्त तानाबाना बुन्नेहरूको बिचमा चुइक्क बोल्न नसक्ने सरकार त्यस बेलामा रहेछ है। त्यसले गर्दा मैले भन्दा फेरि राष्ट्रियताको जगेर्ना गर्नुपर्नेछ, फेरि राजनीतिलाई ट्र्याकमा ल्याउनु पर्नेछ। त्यो राजनीतिमा ट्र्याकमा ल्याउनका निमित्त सबभन्दा महत्त्वपूर्ण मुलुकमा सुशासन काम गर्ने बाटो यो सरकारले प्रशस्त गर्नुपर्छ। त्यो प्रशस्त गर्नका लागि समस्या फेरि कहाँनिर छ भने संविधान नै छ। यो संविधान सिद्धियोस् भन्नु पनि म भन्दिनँ, किनभने यही संविधान छ जुन संविधानको आधारमा म यहाँ अहिले तपाईँसित मेरो वाक स्वतन्त्रताको प्रशस्त चाहिँ मैले बोल्न पाइरहेको छु।
निर्धक्क बोल्न पाइएछ।
यो संविधान गयो भने भोलि कुन संविधान आउने हो र यो देशका जनताले कसरी बोल्ने हुन् त्यो कुरा थाहा छैन। त्यसलाई मैले भन्नु खोजेँ सबभन्दा ठुलो कुरो भ्रष्टाचार नियन्त्रण गर्नु त राजनीति नै हो। हेर्नुहोस्, प्रमुख भ्रष्टाचार त्यो राजनीतिक व्यवस्था अन्तर्गत भ्रष्टाचार साँच्चीकै नराम्रो छ, मौलायो होइन, साँच्ची त्यो मौलाएको र भ्रष्टाचारलाई जिरो टलरेन्सको आधारमा समाप्त गर्ने र त्यो बाटोतर्फ लाग्नेको त फेरि राजनीति नै हो। राजनीतिको लागि त्यही अनुसारको सरकार चाहिन्छ। सरकार त फेरि बनिएको छ, फेरि भन्छु म, तर यो सरकारले त्यो आँट मात्रै गरेर हुँदैन, होसियारी पूर्वक संविधान सम्मत रूपमा अब कसो बनाएको जस्तो हुन्छ,
हजुरले उदाहरण दिनुभयो नि अख्तियार कि यता अर्को आयोग, अर्को आयोग बनाउँदा राजाले बनाएको जस्तो सङ्कट, अख्तियार गर्नका लागि अर्को मान्छे ल्याउनु पर्यो, अर्को मान्छे ल्याउनु पनि सम्भव छैन, महाअभियोग लाउनु पर्यो त्यहाँ,
अलि सम्भव छ कि छैन म होइन, म त्यो अख्तियारलाई मा अर्को मान्छेले गर्नु सम्भव छ कि छैन म त्यति जान्न। त्यो राजनीतिक निर्णय कुरा हो। त्यो राजनीतिले किन भन्नुहुन्छ भने सबै कुरा सिद्धिएको बेलामा संविधानभन्दा माथि त राजनीति नै छ। फेरि राजनीति संविधानले राजनीतिलाई गाइड गर्ने हो। अहिले नेपालमा विषम परिस्थितिबाट नेपाल गुज्रिरहेछ, त्यो गुज्रिराखेर संविधान मात्रै च्यापेर मात्रै पनि नहुने, संविधान च्यापेर नच्याप्दा पनि नहुने, त्यो किसिमको अवस्थामा हामी गुज्रिरहेका छौँ। त्यस कारणले मैले त्यही भएर अहिले मैले भने यो सबै जिम्मेवारी अत्यन्तै इमान्दार मान्छे गनिए चुनिएको चाहिँ पहिलो महिला प्रधानमन्त्री त छँदैछ, महिला प्रधानमन्त्रीले मात्रै त केही गर्दैन, तर त्यसको त उहाँ अत्यन्त भ्रष्टाचारको चाहिँ सम्बन्धमा अत्यन्त भ्रष्टाचारको जिरो टलरेन्स भएकै मान्छे हो पहिलादेखि।
विरोधमा लागिराख्ने।
मैले त राम्रो चिनेको मान्छे हो।
सर म अलिकति हजुरलाई रोक्छु। अब उहाँले मेरो अर्जुन दृष्टि फागुन 21 चुनाव गराउनु हो, म अन्तरिम सरकारको प्रधानमन्त्री हो भन्ने अभिव्यक्ति उहाँको सुन्न पायौँ हामीले। अब उहाँले जेनजीको जुन जग छ र जुन पिल्लर छ, जेनजीले दिएको अभिभारा भ्रष्टाचार नियन्त्रण, हजुर त्यसमा हजुर पनि ऐक्यबद्धता हजुरले अघि भनिहाल्नुभयो।
एकदम एकदमै
अब त्यसलाई उहाँले अलिकति साइड लाएर चुनावमा मात्र केन्द्रित हुन्छु भन्ने खालको अभिव्यक्ति राखेपछि चाहिँ अलिकति शङ्का गर्ने हो कि भनेर तपाईँसँग मैले बुझ्न खोजेँ
दुईवटा कुरा, जेनजीको मूल मुद्दा भनेको भ्रष्टाचार हो।
हो।
यो सरकारले यस्तो निष्कलङ्क सरकार भन्छु, निष्कलङ्क व्यक्तिहरू भएको, अब बाहिर जनताको आँखामा म पनि जनता भएका नाताले अहिलेका मन्त्रीपरिषदका सदस्यहरू निश्चय पनि निष्कलङ्क नै हुनुपर्छ, हुनुहुन्छ। अब त्यस्तो सरकारले अब जेनजीको चाहिँ प्रमुख र प्रारम्भिक माग भ्रष्टाचार नियन्त्रण गर्ने काममा उहाँहरू लाग्नु भएन र कारगर उपाय उहाँहरूले निकाल्न सक्नु भएन भनेदेखि यो 5-6 महिना 5 महिनामा चुनाव असम्भव लाग्छ मलाई।
एउटै मात्रैमा
चुनावले के गर्छ? चुनावमा त फेरि चुनावमा चुनिने त हामी त कस्तो किसिमको बदुवा मजदुर भएका छौँ भने नि, यो हामी एउटा मेरो बाउले नि फलानु पार्टीलाई यही पार्टीलाई भोट दिएको थिएँ, मेरो बाजेले नि यसैलाई दिएको थिएँ, मैले पनि अब दिएको छ, अहिले नेता खराब भयो होला नि यसैलाई दिउँ, मेरो छोराले नि यसैलाई भोट दियोस् भन्ने ट्रेडिसनल मानसिकता भएका हामी अधिकांश मान्छे छौँ। हामी जनता पनि त्यस्तै छौँ। जनता हामी बाहिर जो मान्छे भ्रष्ट छ भन्ने कुरा थाहा छ, भोट दिन नगए हुन्छ नि, आफ्नो पार्टी मन परेको छ, तर त्यो मान्छे भ्रष्ट छ, त्यो मान्छे काम लाग्दैन नि, बरु भोट नदिएर गए नदिए हुन्छ नि, तर त्यही मान्छेलाई भोट दिन्छ, त्यसलाई भोट दिएर त्यसले जित्छ, जित्या भोलिपल्ट पर्सिपल्टबाट फेरि त्यसकै विरोध गरेर जान्छ। जनता पनि त्यस्तै छ। त्यो कुरा के कहाँनिर त्यसो फरक परेको छ भने राजनीतिक दलहरूले जनताको समर्थन सधैँभरि समर्थन लिने गरेर काम गर्दैन। राजनीतिक दलले के गर्छ भन्नुहुन्छ भने चुनाव कसरी हुन्छ, चुनाव जनता, म भन्छु चुनाव जित्ने होइन, जनतालाई जित्ने, म यो बडा याद गर्नु होला, आउने त्यो किसिमको सरकार फेरि भन्छ क्या, फेरि सरकार त्यसरी भन्छ, यिनीहरू माहिर छन्, फेरि त्यही दुर्भाग्य सबभन्दा फेरि त।
म्यानिपुलेट गरेर आउने, त्यही दुर्भाग्यमा देश फस्छ, फेरि त्यही दलदलमा फस्छ,
त्यस कारणले मैले भन्नु खोजेँ भ्रष्टाचारको सम्बन्धमा अहिले अत्यन्त राम्रोसित एउटा चाहिँ कमिटी गठन गरेर अधिकार सम्पन्न कमिटी गठन गर्ने भने मतलब अख्तियारलाई म्यानेज गरेर भन्छु म अब है, अख्तियारलाई म्यानेज गरेर तपाईँले त्यो काम गर्नुभयो भट्टाभट गर्ने चुनिएकालाई तपाईँको चाहिँ मुद्दा लगाउनु थाल्नु।
त्यसैलाई लिएर जाने।
फेरि एउटा समस्या चाहिँ हामीलाई चाहिँ बेलायती उसको चाहिँ कहाँ कहाँ युरोपका कुराहरू आउँछन्। ए बाबा, जबसम्म अदालतले अन्तिम रूपमा दोषी ठहर्दैन त्यो नभएसम्म त त्यो चाहिँ निष्पक्ष। म वरिष्ठ अधिवक्ता भएर नि मैले अहिले भन्न के बाध्य छु भने त्यो नेपालको अदालतमा मुद्दा 20 वर्षसम्म सिद्धिँदैन।
झुलिरहन्छ,
त्यो बेलासम्म त्यो अपराधी जसले अपराध गरेको छ अपराध ऊ नेता बनिरहेको हुन्छ।
काम गरिरहने, नेता बनिरहने, हामीलाई शासन गरिरहने,
हेर्नुहोस् न, अब हामीलाई यो कुरा पनि यो सरकारले हेर्नुपर्छ। अब त्यस्ता मान्छे होइन मुद्दा हेर्नु, फेरि यस्तो छ, चुनाव मुद्दा लगाइदिएर चुनाव लड्न नपाउने व्यवस्था पनि गरिदिन सक्छन्।
मुद्दा लागेलाई चुनाव लड्न दिनु भएन,
हेर्नुहोस् यहाँ कस्तो कस्तो गाह्रो छ हेर्नु न यहाँ है, यो ट्रिकी कुरा छ।
त्यो पनि हुँदैन भएन फेरि। हो
त्यस कारणले मैले भन्नु खोजेँ यो साह्रै ट्रिकी कुरा छ। यो अभियोग लाग्दैमा त्यो निष्कलङ्क चाहिँ अभियोग लाग्दैमा त्यो अपराधी हुन्छ भन्ने पनि होइन, सिद्धान्तको कुरा करेक्ट हो। तर जसलाई अभियोग लागेको छ त्यो 20 वर्षपछि ठहर हुन्छ, त्योभन्दा पछाडि त अगाडि त उसले सबै कुरा भ्याउनु सबै भ्याइसकेको हुन्छ, हामीलाई रोल गरिरहेको हुन्छ, थाहा छ यो मान्छे भ्रष्ट हो यो भन्ने कुरा है।
हामीलाई रुलिङ गरिरहेको हुन्छ नि।
मैले भन्नु खोजेँ यो काम एउटा चाहिँ सरकारले अहिले यो
सर फेरि छुट्याएर हेरौँ है, अब चुनाव गर्नु त छँदै नै छ, अन्तरिम सरकारको प्रधानमन्त्री मन्त्री परिषद बिस्तारै डेभलप भयो। अब उहाँले गर्नुपर्ने जेनजीको आन्दोलन सबभन्दा ठुलो कुरा, चुनाव गराउनु पर्ने अन्तरिम सरकार छ, संविधानलाई कोमाबाट फिर्ता ल्याएर फेरि संसदमा त्यहाँ पनि पुनर्स्थापित गर्नु छ। अब गर्ने के त? हजुर ट्रान्सपरेन्सी इन्टरनेसनलको पूर्व अध्यक्षको हिसाबले उहाँ भ्रष्टाचारीहरूलाई कारवाही गर्न एक कदम अगाडि कि चुनावको लागि एक कदम अगाडि त?
होइन, हेर्नुहोस् न एउटा कुरा भन्छु, चुनाव भन्दा अगाडि पहिला कुरा यो सरकार गयो सिद्धियो अर्को चुनाव होस् भन्ने त जेएनजीको त माग थिएन नि त। पहिला पहिला यो कुरा हामीले बुझौँ है, यो कुरै त्यही हो।
हो, त्यही नै कुरा हो,
चुनाव अर्को होस्, यो संसद विघटन होस् भन्ने त मागै थिएन।
थिएन
माग के थियो भने भ्रष्टहरूलाई चाहिँ नि कारबाही गरौँ, भ्रष्टाचार अत्यन्त भयो, देश चाहिँ नि अत्यन्त नाजुक अवस्था पुगिसक्यो, त्यस कारणले तिनीहरूलाई चाहिँ नि सत्ताबाट आउट गर्नुपर्छ, भ्रष्टाचार नियन्त्रण गर भन्ने थियो है।
कारवाही,
यो संविधान चलाउ फाला भन्ने पनि थियो, त्यसको परोक्ष रूपमा त्यसका के अर्थलाई निक्लेलान् कसो निस्कलान् त्यो आफ्नो ठाउँमा छ, तर प्रत्यक्ष कुरा गर्दाखेरिको अवस्थामा भ्रष्टाचार नियन्त्रण मात्रै हो। त्यो अब त्यो त बहाना हो, त्यो के छ त्यो सामाजिक सञ्जाललाई बन्द गर्ने सत्ता त्यो त
त्यो त एउटा स्पार्क हुनसक्छ एउटा जेलको, तर मुद्दा त ठुलो अर्को छ नि,
है जेलको है। अब कुरा कस्तो छ भन्नुहुन्छ नि हेर्नुहोस्, अब हामी भन्छौँ भ्रष्टाचार नियन्त्रण होस् भनेर, हामी भन्छौँ चुनाव होस् भनेर, त्यो कुरा नि मान्यौँ, दुइटै कुरा। तर देशको मेसिनरी कस्तो छ, निर्वाचन आयोग कस्तो छ? निर्वाचन आयोगमा आयोग प्रमुख आयोग त छैनन्। अलि तपाईँको निर्वाचन आयोगका सदस्यहरू जो छन् ती चाहिँ के छ भने एउटा हेर्दाखेरि तपाईँको चाहिँ के अलि विश्वासिला छन् कि छैनन् त्यो पनि विचार गर्नुपर्ने छ सरकारले। कुन किसिमबाट हेर्नुहोस्, एउटा कुरा बताउँ, अदालतमा अलिकति अदालतको विषयमा पनि अलिकति बोल्नै पर्ने अवस्था आयो। त्यो 52 जनाको चाहिँ कुन किसिमको रोटी सेकाएर तिनीहरूलाई बाहुनलाई त्यसलाई कसरी चाहिँ अदालतबाट चाहिँ के छ सही साबित गराए, वैधानिक भयो।
संवैधानिक नियुक्ति ओलीजीले गरे बेलाको वैधानिक भयो, त्यो
त्यो जबरजस्ती भन्ने म वरिष्ठ अधिवक्ता भएर मलाई भन्न कुनै अप्ठ्यारो छैन, अत्यन्त हुनै नसक्ने सुनवाई नभइकन नियुक्ति हुनै नसक्नेलाई जबरजस्ती गरेको नियुक्तिलाई के छ भने अदालतले मान्यता दियो होइन।
एजलासमा भोटिङ भएको छ नि, वैधानिक बनाइदियो।
अदालतले गरेको त हामी सबैले मान्नै पर्यो, तर त्यति पनि एकाडेमिकको एक्सर्साइज त हामीले गर्न पाउँछौँ नि, त्यो संविधान सम्मतै थिएन त्यो है। त्यस्तै मान्छेहरू के त संवैधानिक निकायहरूमा बसेका छन्, निर्वाचन आयोगमा बसेका छन्, अख्तियारमा बसेका छन्। अब यिनै कुराहरूमध्येबाट के छ भनेदेखि सरकारले कसरी चाहिँ के छ स्टेप चाल्छ त्यो कुरो चाहिँ नि अब हेर्न बाँकी छ। हामीलाई लाग्छ यो सरकारले चाहिँ के चाहिँ
सर म फेरि सठिक भएँ, स्टेप चालेको छ कि छैन? हजुरले आजसम्मको परिस्थिति हेर्ने हो भने सुशीला कार्कीजी 30 गते प्रधानमन्त्री भइसकेपछि आज हामी कुरा गर्दैछौँ, हामी 7 गते पुगिसक्यौँ होइन, स्टेप चालेको छ।
हो होइन, यस्तो कुरा हेर्नुहोस्, यस्तो कुरा हो स्टेप चाल्या यो त्यसमा अलिकति उहाँलाई सुविधा के हामीले दिनुपर्छ भने, शङ्काको सुविधा दिनुपर्छ भन्नुहुन्छ भने कहाँ कहाँका मान्छे मन्त्री खोज्नुपर्ने अवस्था, एउटा दलले अथवा दुईवटा दल मिलेर सरकारको बनाउनु भए पो त।
म मेन मुद्दामा है
त्यही हुँदाखेरि त तपाईँलाई थाहा छ दुईवटा कोलिसन गभर्मेन्ट बन्दाखेरि नि मन्त्री परिषद विस्तार हुनलाई महिनौ दिन लागेको देश हो यो हो।
छ
हेर्नुहोस् उहाँ त अब टप्पक्क आएर चाहिँ अकस्मात सोध्दै नसोचेको मान्छे प्रधानमन्त्री हुनुभयो, मन्त्री परिषद गठन गर्नु छ, त्यसमध्ये जेएनजी एकातिर छ, अर्कोतिर त्योभन्दा अगाडि सेनाले एक्सर्साइज गरेको छ, एकातिर राष्ट्रपति छन् होइन।
बस्नुभयो,
अत्यन्त विषम परिस्थितिमा अहिलेसम्म गरेको यो सरकारको कामलाई तपाईँको यतिलाई पनि हामीले क्रिटिसाइज गर्न थाल्यौँ भने फेरि हामी कहीँ पुग्दैन, गैर जिम्मेवार हुन्छौँ हामी।
समय दिउँ सुशीला कार्कीलाई, सुशीला कार्कीलाई समय दिउँ।
हो, सबै दिनुपर्छ होइन। आज 10 दिन भएको छैन, हामीले चाहिँ के छ भने उनले गरेको कामलाई
होइन, हामीले सुझाव मात्रै दिने हो अहिले त, अलिक छिटो गरिदिएदेखि
हामीले सुझाव दिने त के हो भने यो संविधानलाई वैधानिकता दिने हो भने भ्रष्टाचार कसरी नियन्त्रण गर्ने भन्ने कुराको सोच नै सबैभन्दा बढी महत्त्वपूर्ण हुन्छ। त्यो महत्त्वपूर्ण सोच चाहिँ प्रधानमन्त्रीमा एकाएक कसरी आउँछ अथवा अरू यही जुन किसिमको अहिले सङ्क्रमणकालीन अवस्था उहाँ प्रधानमन्त्री हुनुभयो, त्यस्तै सङ्क्रमणकालीन अवस्थाबाट अख्तियारलाई पनि चाहिँ उपयोग गर्नु, अख्तियार भन्ने संस्थालाई उपयोग गर्नुपर्ने हो कि निर्वाचन आयोगले गर्नुपर्ने हो कि, त्यस्ता कुरा यदि गर्नुहुन्न भनेदेखि, गर्न सक्दैन भने यो मेसिनरी जो छ काङ्ग्रेस, कम्युनिस्ट आदि इत्यादि चाहिँ तपाईँ दलसित विभक्त कर्मचारी तन्त्र, पदाधिकारी, संवैधानिक पदाधिकारी पदहरूले यो सरकारलाई निर्वाचन गर्न दिन्छ? यो चाहिँ कुरा उहाँले चुनौतीपूर्ण, यही सबभन्दा ठुलो समस्या यो।
एक्ज्याक्टली यही नै हो सबभन्दा समस्या के भने अब ल हजुरले भने जस्तो एउटा मेसिनरीबाट जाने, एउटा प्रक्रियाबाट जाने, अख्तियार बनाउने अथवा छुट्टै आयोग बनाउने, ल ल भ्रष्टहरू कारवाही गर्न थाल्ने, छानबिन गर्ने सम्पत्ति भन्यो भने त यिनले आफ्ना नेताहरूलाई स्वीकार्छन्, यिनले चुनाव गर्न दिन्छन् त।
त्यही त सबैका सब हेर्नु, तपाईँलाई एउटा विचार गर्नुहोस्, आज हिजो आजको पत्रिका म पनि भन्थेँ सिंहदरबार किन जला, ठुला ठुला अपराधीहरू छन् नि, अपराधीहरू सबै तयार भएर बसिरहेका छन्, त्यहाँ हमला गरेर जहाँ जहाँ जलाउनु पर्ने, जहाँ जहाँ तोडफोड गर्ने, अख्तियारदेखि आफ्नो प्रमाण सब जग्गा जहाँ।
यो कति जटिलता, यो कति आफ्नो प्रमाण मेटाउनलाई
त्यही भएर म 23 गतेको आन्दोलन म भित्र हृदयदेखि नै समर्थन गर्छु। 24 गतेको अराजक र आगजनीको कुरालाई म दुत्कार्छु, किनभने त्यो
त्यो विध्वंस हो, त्यो विध्वंस हो,
रियल जिएनजीले गरेकै होइन। रियल जिएनजी त तपाईँको के चाहिँ संविधान मान्नुपर्छ भन्ने नै छ नि, संविधान मान्नुपर्छ, संविधानलाई बचाउनुपर्छ नि भन्ने। त्यो त कसले गर्यो भन्दाखेरि जसले तपाईँको चाहिँ नि 46 साल, हेर्नुहोस् म एउटा कुरा प्रसङ्ग भनेन भने म साह्रै भावुकमा कृष्णप्रसाद भट्टराईलाई म राजनीतिक नेताहरूमा म साह्रै नजिक गएर पनि काम गरेँ, अत्यन्त सम्मान गर्छु। गणेश मान्जीलाई म त्यत्तिकै सम्मान गर्छु, किनभने 46 सालको आन्दोलनमा त्यहाँ चाहिँ ठुलो सभा हुँदाखेरि म पनि पोलिटिक्स बसेको, त्यसपछि आन्दोलन सुरु भएको। किशनजीको त म चाहिँ चुनावको चाहिँ डेपुटी उहाँ हार्नुभयो, मेरो पिताजी बित्नुभयो, मैले राम्रो काम गर्न पाइनँ भन्ने कुरा। किशनजी जस्तो नेता उहाँको आश्रम हेर्न गएँ, त्यो कृष्णप्रसाद भट्टराईले कसको के बिगारेको थियो? कृष्णप्रसाद भट्टराईले त यो पञ्चहरूले अहिलेका पहिलाका पञ्चको चाहिँ बोकेकाहरूले पनि अहिले त 47 सालको संविधान हामीलाई चाहियो भनेका थिए। कृष्णप्रसाद भट्टराईले राजा बिनाको चाहिँ संविधान हुँदैन, राजतन्त्र गणतन्त्र हुँदैन भनेर उहाँले पार्टी छोड्नु भएको थियो होइन। तिनीहरू कृष्णजीमाथि के दुश्मनी भएर तिनीहरूले त्यो सम्पूर्ण कुरा गरेर जलायो। होइन, एउटा एउटा तपाईँले हेर्नु भएको छैन होला, त्यहाँ खरानी बाहेक एउटा सग्लो कुरा केही पनि पाउनुहुन्न त्यो आश्रममा। त्यो आश्रम त राष्ट्रको धन हो नि होइन। अब अघि त मैले भनिहालेँ, यो मुलुकमा संसदीय व्यवस्था सबै सिद्ध्याउन खोज्ने विध्वंसकारीहरू जहाँ चाहिँ एकतन्त्री शासन आओस् त्यसले ध्वंस बनायो।
तिनले ध्वंस बनाए, त्यसले ध्वंस।
एकतन्त्री शासन ल्याउनुको निमित्त एक थरी, अर्को थरी मैले भने क्रिमिनलहरू जसको चाहिँ भनौँ कति मान्छे भागिरहेछन् अझै अहिले पनि होइन, केही मान्छे चाहिँ तपाईँको आगो लगाइदिनुलाई सारा त तताए फेरि जेलतिर फर्केर गएका छन्, सबैलाई थाहा छ नि।
अब भ्रष्टाचारीहरूलाई कारवाही गर्ने भन्ने बित्तिकै शीर्ष नेताहरू प्रश्नको घेरामा थुप्रो समयदेखि आम नागरिकले उहाँको पहिला शुद्धिकरण गरेर हेरौँ भन्नेमै छन्। अब यी शीर्ष नेताहरूलाई शुद्धिकरण हो कि होइन तिमी भ्रष्ट भनेर प्रश्नको घेरामा यो सरकारले ल्याउन सक्छ त?
होइन, सक्नुपर्छ,
त्योभन्दा दायाँ बायाँ जान सक्दैन।
होइन। कसरी दुईवटा भने भ्रष्टाचार नियन्त्रणको लागि सशक्त संयन्त्र के बनाउने,
फागुन 21 अघि नै त्यो गरिसक्नुपर्छ। कसरी जाने त्यो सरकारको कुरा,
त्यो सरकारले गर्नु पर्यो। किन अहिले सरकार सोचिरह होला है, सोचिरह होला, किनभने त्यो नसोच्ने हो भने त फेरि सुशीला कार्की हुँदैन नि, जगै त्यही हो।
जगै त्यही हो,
किन सुशीला कार्कीलाई राख्नु पर्यो त त्यहाँ भन्दाखेरि उनले बुझेकी छैनन्। त्यो प्रधानमन्त्री हुनुभन्दा अगाडि धेरै सोचेकी होला नि त, भ्रष्टाचारलाई यसरी नियन्त्रण गर्नुपर्छ, अख्तियार राखेर भ्रष्टाचार नियन्त्रण गर्छु भन्ने पनि उनले पक्कै सोचेकी छैनन्। राजा ज्ञानेन्द्रले बनाएको जस्तो आयोग बनाएर गर्छु भनेर पनि सोचेकी छैनन्। भनेपछि त्यस बिचबाट कस्तो किसिमको अवस्थामा भ्रष्टाचार नियन्त्रण गर्ने भन्ने कुरामा त सुशीला कार्की र उहाँको टिमले, अब उहाँको टिमले त सोच्नै पर्छ। उहाँको टिम भन्नाले क्याबिनेटलाई हामीले त विश्वास त गर्नै पर्यो, तर क्याबिनेटमा सबै विषयमा विज्ञता प्राप्त गरेका त छैनन्। विज्ञता प्राप्त गरेकाहरूले अझ अरूसित व्यापक रूपमा छलफल गरेर के गर्न सकिन्छ भने 2 दिन ढिला होस्, मलाई समस्या छैन।
छलफल गर्नु पर्यो।
ओहो यत्रो आत्तिनु पर्ने छैन, एउटा गर्नुपर्ने तत्काल गर्नुपर्ने एउटा चाहिँ यो आयोग गठन गरिहाल्यो गौरीबहादुरजीको संयोजकत्वमा, त्यसले काम गर्दै गर्ला। तर भ्रष्टाचार नियन्त्रण गर्ने मूल काम हो नि त, मूल काम त त्यो हो नि।
मूल काम त त्यो हो,
त्यो काम गर्नका निमित्त उहाँले अब लाग्नु भएन भने फेरि चाहिँ के चाहिँ हो, त्यो भएन भने के हुन्छ थाहा छ?
त्यो काम नगर्ने छुट चाहिँ छैन। किनभने उहाँले चाहिँ चुनाव गराइदिन्छु, त्यो काम पछिको अब आउने अब पार्लियामेन्ट र अर्को क्याबिनेटले गर्ला भनेर छोडिदिनु भयो भने
अर्को क्याबिनेट होइन, त्यो भ्रष्टाचारमा लिप्त भएका जसका विरुद्धमा यो आन्दोलन लक्षित छ, फेरि तिनीहरू नै चुनावमा लडेर तिनीहरूले नै हालीमुहाली गर्ने अवस्था आयो भने यत्रो चाहिँ मान्छेहरूले शहादत प्राप्त गरेको, शहादत प्राप्त कहिले गरेको?
तिनै चुनाव लड्ने।
23 गते गरेको।
होइन, 23 गते त्यो 19 जना त्यही दिन गोली लागेका कारणबाट पछि परलोक भएकाहरूको पनि हुन्छन्, ती पनि सही हुन्।
19 जना त त्यही दिन गोली हानेको छ,
तर त्यो चाहिँ नि मलमा गएर चाहिँ के छ भने आइफोन लुट्न जान गएर मर्नेहरू छन् नि, आइफोन लुट्न गएर मरेका सबै सबै मान्छेलाई थाहा छ। लुट्ला मर्ला चाहिँ तिनको कुरा गरेको त साथै तिन थरी भए। एउटा जेनजी एकदम प्योर जेनजी जसको भावना राष्ट्रभक्तिले ओतप्रोत छ, सुशासन कायम गर्नुपर्छ भन्ने चाहिँ एक थरी। दोस्रो थरी अपराधीहरू जसो अपराधबाट आफू चाहिँ गर्ने, अर्को लुटाहरू।
मौका लुटिहाल्यो।
तिन थरीको 24 गते चाहिँ नि तिन थरीको भयो। जेनजीहरू बिचराहरू स्याडोमा भए, यसको दोष भागी चाहिँ उनीहरू पनि प्रकारान्तरले पर्नु पर्यो है।
सर म अन्तिममा छु अर्याल सर, म फेरि भ्रष्टाचारमै छु। यो तुइएला कि भन्ने त्रास तपाईँलाई पनि मलाई पनि, तपाईँलाई डर कतिको छ?
होइन, अब डराएर त के गर्ने नि,
होइन, यो एउटा गोल्डन अपर्च्युनिटी भ्रष्टहरूलाई कारवाही गर्ने, किनकि त्यही जगमा सरकार अन्तरिम बनेको, सरकार ढलेको, बिचैमा सरकार ढलेको यो परिस्थिति र यहाँ गर्नुपर्ने।
होइन तपाईँलाई
अब यो बेलामा पनि भएन भने कहिले यिनलाई कारवाही होला?
होइन सुन्नुहोस् न, यो बेला पनि भएन भने राष्ट्रियता अत्यन्त सङ्कटमा छ है, राष्ट्रियता अत्यन्त सङ्कटमा छ। यो हाम्रा छिमेकीहरू भन्नुहोस् न, बाहिरका छिमेकी र अथवा चाहिँ सीमा नजोडिएका पनि मित्रहरू छन् नि, के गर्नु पर्दो रहेछ त नेपाललाई, जे पनि हामीले गर्न सक्दो रहेछौँ भन्ने अवस्थामा हामी पुगिसकेका छौँ छैनौँ।
खोक्रो पनि देखाइदिउँ हामीले
खोक्रो, यति खोक्रो, यति खोक्रो, यति माओवादीले विध्वंस मचाउनलाई सत्तामा प्राप्त गर्नुको लागि 10 वर्ष त्यसले गर्न नसकेका काम यिनले, यी अपराधीहरूले 24 गतेको दिनका अपराधीहरूले तपाईँको चाहिँ कति घन्टा कति मान्छे गन्छन् 27 घन्टा, म 27 घन्टा भन्दिनँ, म त 23 गतेलाई त पवित्र दिन भन्छु।
3-4 घन्टा
त्यहाँ जथाभावी चाहिँ नि जथाभावी गोली प्रहार भयो, मान्छे मऱ्यो, अत्यन्त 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 दुःखद कुरा हो। तर 27 गतेको जुन चाहिँ के अरे 24 गतेको दिनको कुरो छ नि, त्यो त अपराधीकरण भयो, त्यो आन्दोलनलाई अपराधीकरण गरिएको दिन हो। त्यो जेनजीको आन्दोलनलाई अपराधीकरण गरिएको दिन हो र त्यही भएर प्रयोग गरेर उनको आवरणमा, जेनजी आन्दोलनको चाहिँ आवरणमा यी अपराधीहरू है, क्रिमिनलहरूले चाहिँ के छ भनेदेखि डोमिनेट गरेको दिन थियो त्यो है।
प्रयोग गरेर अट्याक गरेर त्यो आउरा अब गौरीबहादुर कार्कीजीको नेतृत्वमा एउटा बनेको छ।
हो हो हो, उहाँले हेर्नुहुन्छ। अब मैले त्यही भन्दैछु, यो देशमा इन्टेलिजेन्स भने कहाँ रहेछ, गुप्तचर कहाँ थियो,
भ्रष्टको कुरामा सूचना कहाँ छ यो देशको?
कहाँ थियो, किन त्यो गुप्तचर विभाग राख्नु पर्यो, त्यसको औचित्य के छ, त्यसको औचित्य सिद्ध गर्नु पर्यो। अब यो सरकारले पनि गर्नु पर्यो, यो सरकारले पनि त गुप्तचर चाहिन्छ नि।
सर अन्तिममा राजनीति भनेर पनि बोल्दिनुहोस्, तपाईँ वरिष्ठ अधिवक्ता पनि। अब यिनले रूपान्तरण भएपछि त भ्रष्टाचार भ्रष्टाचार सबै सकिहाल्यो नि भने जस्तो बुझ्छु नि म, त्यही बुझ्नुभयो तपाईँले पनि। यी दलहरूले त, यी दलहरूले है, दलहरूको तर्फबाट
होइन होइन होइन, हेर्नुहोस्, भ्रष्टाचार भने नि निरन्तर
अब देउवाकोबाट गगन कि विश्व कि यतातिर यङतिर आएपछि त सकिहाल्यो नि भन्नेमा पो लागेको छ नि त।
हो हो त उनीहरूको उनीहरू आफैभित्र आफ्नै दुनियाँमा छन् उनीहरू। यो सबै जलेका कुराहरूसित उनीहरूको त्यति सरोकार छैन।
मान्छे मरेका कुराहरूसँग
उनीहरू के छ भनेदेखि उनीहरू आफ्नै दलभित्रको रणसङ्ग्राम त्यहाँभित्र सङ्ग्राममा छन्।
तँ कि म
एमालेमा हेर्नुहोस् त्यही छ। ए नेताहरूले अझ अर्को भन्छु म तपाईँलाई, एउटा नछुटे, म राष्ट्रिय प्रजातन्त्र पार्टी अहिले कहाँ छ?
खोज्नुपर्ने अवस्था छ।
राष्ट्रिय प्रजातन्त्र पार्टी हुने पार्टी अहिले कहाँ छ? यो अहिलेको आन्दोलन 23-24 गतेको यो सम्बन्ध उसको चाहिँ दृष्टिकोण उसको आजसम्म किन आएन, किन दुःख प्रकट भएको मैले चाहिँ सुनेको छैन है। गम्भीर रूपमा दुःख किन उनीहरूको चाहिँ काहीँ कतै केही पनि बिग्रिएन, नासिएन। अब बादमा होला कहीँ, मेरो म खोजी गरौँला, छैन।
कारण के हो त्यो खोजी गर्लान्
राष्ट्र स्वतन्त्र पार्टीको पनि छैन, स्वतन्त्र पार्टीको पनि छैन।
छैन।
ल हेर्नुहोस् त, बाफ रे बाफ। अनि मान्छेले अन्दाज गर्छ कि किन यस्तो भइरहेछ, कसले गरिरहेछ। अनि यो त्यो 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 उसले गरेको थियो नि प्रसाईले, के दुर्गा प्रसाईले गरेको निरन्तरतालाई नै यसले चाहिँ 24 दिनमा लाई 24 गतेको मान्छे चाहिँ दिएका रहेछन्, त्यो वेट गरेर बसिरहेको छन् भन्ने पो मान्छेको अर्थ लगाइरहेको छ नि त।
दुर्गा प्रसाई चैत 15 को निरन्तरता भन्ने त
किनभने दुर्गा प्रसाई त सेनाको उसमा चाहिँ मजाले बसिरहेको थिए,
सेनाले वार्ता गर्नु नि बोलायो
वार्तै गरेर बोलाएको थिए है। किन भन्दाखेरि सेनाले नि के भने उसलाई भने यो चाहिँ के छ भने स्टेक होल्डर भनिदियो।
भन्यो नि।
हुनसक्छ सेनाको पनि यसलाई बाहिर छोड्यो भने झन् उत्पात मचाउँछ भनेर स्टेक होल्डर भनेर भित्र लगेर राखिरहेको हो कि अथवा साँच्चीकै स्टेक होल्डर हो भनेर भनेको हो, त्यो चाहिँ मैले बुझ्न सकेको छैन। नबुझेको कुरामा धेरै बोल्न नि भएन
त्यसो भ्रष्टाचार अब अन्त्यका लागि यी शीर्ष नेताहरू कारबाहीको घेरामा आउँछन् भन्ने कुरामा हामी विश्वास हुने
होइन। मतलब यो विश्वास मतलब हामीले सरकारलाई त्यो आउँछ नि भन्ने मलाई थाहा छैन, सरकारले गर्छ भन्ने कुरा म विश्वस्त छु अहिले।
गर्नु पर्यो, गर्नु पर्यो। यदि गरेन भनेदेखि यो 6 महिनाभित्रमा गरेन चुनावको अर्थ छैन, त्यही आउने भए।
त्यो गरेन भने त सिद्धियो। देशको राष्ट्रियता यति कमजोर, यति कमजोर, यति कमजोर भएर जान्छ किनभने यी त धमिरा हुन् नि। जबसम्म धमिरालाई निर्मूल तपाईँ गर्नुहुन्न, तपाईँको महल त धराशायी हुन कति बेर लाग्यो। महल भनेको राष्ट्र हो, यो महल भनेको
प्रधानमन्त्री सुशीला कार्कीज्यू, ब्याक्टेरिया छर्नुहोस् त्यसमा।
हो, छर्नुहोस्, त्यसलाई के गर्नुपर्छ गर्नुहोस्।
जेनजीहरूले भनेको माग भ्रष्टाचारकै पिल्लरमा तपाईँ प्रधानमन्त्री बन्नुभयो हो, तपाईँको क्याबिनेट विस्तार भयो हो, तपाईँले यो भ्रष्टाचारीहरूलाई कारवाही गरेर तुरुन्तै काम गर्न थाल्नुहोस्, हाम्रो सुझाव।
हाम्रो पूर्ण समर्थन छ सरकारलाई, पूर्ण समर्थन छ। हो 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 हो। यो
हामी कुर्न केही समय तयार छौँ।
अहिले चाहिँ हामीले सबैभन्दा बढी धन्यवाद दिनुपर्छ राष्ट्रपतिजीलाई। राष्ट्रपतिले चाहिँ अडानले मेरो ज्यान जान्छ जाओस्, तर म चाहिँ राजीनामा गर्दिनँ भनेर उनले अडानले, उनकै अडानको कार्डबाट संविधानको घिटी घिटी सास बाँकी रह्यो, त्यही बाँकी रहेको सासमा टेकेर प्रधानमन्त्री भएका छन् सुशीला कार्की। सुशीला कार्कीले अब सोच्नुपर्छ कि भोलिका दिनमा नेपाललाई कता लाने र कसरी लाने भन्ने कुरामा।
ड्राइभर तपाईँ नै। Thank you so much, अमूल्य समय दिनुभयो सर, आइदिनु भयो।
धन्यवाद।
Thank you, thank you. दर्शक आजको लागि समय सक्यो, बिदा दिनुहोस्, नमस्कार।